नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जनप्रतिनिधिका कुरामा। आज हामी लोकसञ्चार अनलाइन र टुडे सञ्चार अनलाइनको उत्पादन शिवराज नगरपालिकाको सहयोगमा यो कार्यक्रम तयार गरिरहेका छौँ। आज हामी माझमा पाहुनाको रूपमा शिवराज नगरपालिका वडा नम्बर २ का वडा अध्यक्ष आदरणीय व्यक्तित्व राम बहादुर चौधरीजी आउनुभएको छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
वडा अध्यक्ष भएको तपाईँको दुई कार्यकाल लगभग भइसक्यो। तपाईँले आफ्नो कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हो, जायज कुरा। म दोस्रो कार्यकालमा अब यो लास्ट अब आर्थिक वर्ष भइसकेछ। अब यो नितान्त यो मैले मूल्याङ्कन गर्नुभन्दा पनि पब्लिकले मूल्याङ्कन गर्ने होइन, मेरो काम गर्ने शैली अनि विकासका पाटाहरूलाई हेर्ने भने यो पब्लिकले नै मेरो मूल्याङ्कन गर्नुहुनेछ भन्ने मैले लिएको छु।
पब्लिकले मूल्याङ्कन त पक्कै पनि गर्नुहुन्छ, काम गरेका थुप्रै कुराहरू देखिरहेका छन्, मूल्याङ्कन पक्कै पनि गर्नुभएको छ। म अर्को प्रश्नतर्फ जान चाहन्छु। वडा नम्बर २ का मुख्य समस्याहरू के के हुन् र सम्भावनाहरू के के छन्? यो 2 वर्षमा दुई कार्यकालमा तपाईँले के पाउनुभयो?
वास्तवमा यो मैले वडा नम्बर २ मा के देखेँ भने हाम्रो अशिक्षाको कमजोरी देखेँ। हाम्रा समुदाय धेरैजसो अब यो के अरे जमिनदारी प्रथाबाट हुर्केका, यो हाम्रो हरुवा चरुवा बसेका कारणले अझै पनि हाम्रो थारू समुदायमा र अलिकति दलित समुदायमा पनि अझै शिक्षाकै कमी कमजोरी छ। जस्तै क्लास 6-7 सम्म जाँदै गर्दा लास्टमा ड्रप आउट गरेर विद्यार्थी छोड्ने, स्कुल जान छोड्ने। त्यसकारण मैले मेन चुनौती के देखेँ भने अशिक्षाकै समस्या छ। यदि मान्छे शिक्षित भयो भने पक्कै पनि आफ्नो रोजी रोजगारको सिलसिलामा, हक अधिकारको सिलसिलामा हरेक क्षेत्रमा ऊ चाहिँ आफ्नो ठाउँमा जान्छ। त्यसकारण मैले नितान्त के देखेँ भने हाम्रो अशिक्षा नै कमजोरी देखेँ।
यो त भयो समस्या, सम्भावना चाहिँ के के देख्नुभयो?
यसको लागि चाहिँ विशेष गरेर यो शिक्षा सम्बन्धी अलिकति जुन अभिभावक शिक्षा हुनुपर्ने, अभिभावकले आफ्नो बालबच्चालाई किन पढाउनुहुन्न, उहाँ आफै पनि हुन त अब यो एउटा चाहिँ गरिबी पोभर्टीको कुरा छ, जुन गरिबी एउटा चाहिँ एकदमै ठुलो चुनौती हुन्छ। त्यसकारण यो बाबुआमाले पनि के हुन्छ भने यदि घरमा पर्याप्त मात्रामा खानेकुरा छैन भने बिहान बेलुका जोहो गर्नको लागि पनि उहाँ मजदुरीको सिलसिलामा घर बाहिर जानुहुन्छ र बच्चा चाहिँ अल्पत्र हुनुहुन्छ। त्यसकारण अभिभावक शिक्षाको एकदमै अति आवश्यक छ मलाई लागेको छ।
तपाईँको दुई कार्यकाल रहँदै गर्दाखेरि तपाईँले त्यो काम गर्नुपर्छ भन्ने लाग्यो, तर गर्नुभयो कि भएन? अभिभावक शिक्षाको जुन कुरा जोड्नुभयो, तपाईँले आफ्नो वडाबाट गर्नुपर्ने आफ्नो भूमिका पनि हुनुपर्ने हो, त्यसमा तपाईँले त्यो विषयमा पहल कदमी गर्नुभयो या गर्नु भएन?
होइन, त्यो नितान्त यो हामीले 50-50 हजार राखेर मैले दुईपटक अभिभावक शिक्षा पनि चलाएँ। त्यसो अभिभावक शिक्षा चलाउँदै गर्दा पनि अझै पनि हाम्रो यो शिक्षाको एउटा चाहिँ तथ्याङ्कले के देखायो भने ड्रप आउटहरू धेरै बढ्ने। अब आजको बच्चाहरूले धेरैजसो तपाईँको यो मदिरा सेवनभन्दा पनि अलि हुक्का तान्ने, चरस गाँजातिर लम्किने एउटा चाहिँ अलिकति विकृति देखिएको छ। त्यसमा नितान्त हाम्रो वडा पनि एउटा चौकीदारको रूपमा, एउटा पहरेदारको रूपमा त्यो छ भने हाम्रो प्रहरी प्रशासन पनि त्यो छ। त्यसकारण हामी सबै लागि पऱ्यो भने पक्कै पनि हाम्रा जुन बालबच्चाको जुन विकृतितिर लागिरहनु छ त्यसलाई कन्ट्रोल गर्नको लागि हामी वडा कार्यालय, नगरपालिका, त्यसै गरी हाम्रो वडा प्रहरी प्रशासन लगायत सबै लाग्यो भने पक्कै पनि हाम्रो विकृतिलाई न्यूनीकरण गर्न एकदमै निमित्यान्न भन्दा पनि अब अलिकति हाम्रो जुन अभिभावकले चासो लिनुपर्ने ठाउँ हो त्यो अभिभावकको अलिकति कमजोरी र हामी जिम्मेवार निकायहरूले पनि प्रत्यक्ष रूपमा त्यो निगरानी गर्नुपर्ने मैले लिएको छु।
अब हामी विकास निर्माणतर्फ लाग्न चाहन्छौँ। यो पछिल्लो वर्षमा वडामा सम्पन्न भएका के के योजनाहरू सम्पन्न भइसके र अब बजेट बन्ने बेला पनि भएको छ, अब आगामी योजनाहरू के के छन्?
अब यो 2082-83 को योजना आर्थिक वर्षमा चाहिँ 37वटा योजना तथा कार्यक्रमहरू थिए, जसमध्ये एउटा चाहिँ हाम्रो अहिले ल्याउनु पर्ने योजना देखियो। किनकि यो चाहिँ हाम्रो जिल्ला दर रेट र बजार भाउ चाहिँ असमानताको दर रेट भएको कारणले उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिले नगरपालिकामा समेत सम्झौता गरिसकेको अवस्थामा पछि आएर उपभोक्ता समितिले यो बजार भाउ र हाम्रो जिल्ला दर रेटमा एकदमै असमान छ, हामीलाई घाटा पर्छ भन्ने हिसाबले सम्झौता रद्द गर्नको लागि नै सिफारिस माग गर्नुभयो र त्यो अहिले चाहिँ रद्द गरेर अहिले चाहिँ अहिले ल्याउनु पर्ने अवस्था छ। बाँकी चाहिँ अहिले चाहिँ एउटा हाम्रो योजना एकदम चलिरहेछ, रनिङमा चाहिँ एउटा छ, बाँकी चाहिँ सम्पन्न भइसकेको अवस्था छ।
अब आउने के के छन्?
अब आउने भनेको त अब फेरि त्यही हो, हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि अनि हाम्रो लक्षित किशोर किशोरी, बालबालिका हरेक क्षेत्रमा अनि भौतिक पूर्वाधारहरूको कुरा लिएर हामीले जोड्ने हो। यो वास्तवमा हाम्रो कृषि प्रधान देश हो। कृषि प्रधान देशमा पनि हामीले हरेक क्षेत्रलाई समेट्नै पर्छ मैले लिएको छु। र अहिले चाहिँ हाम्रो किशोर किशोरीको लागि अहिले यो आर्थिक वर्षमा, अहिले चालु आर्थिक वर्षमा हाम्रो ड्राइभिङ को लागि किशोर किशोरी लक्षित गरेर हामीले ड्राइभिङ लिएको थियौँ। त्यसमा 2 लाख रुपियाँको अहिले चाहिँ जुन अहिले चाहिँ चालु छ, अहिले चाहिँ त्यो 45 दिनमा 45 दिन चाहिँ 20 जनाले किशोर किशोरीले चाहिँ तालिम लिइरहेको अवस्था छ।
अनि सडक, खानेपानी र सिँचाइका क्षेत्रमा के के काम भएका छन्?
सडक चाहिँ हाम्रो अब यो 2 वर्ष 2 कार्यकालको अवस्था हेर्ने हो भने लगभग लगभग हाम्रो 15 देखि 16 किलोमिटर यो तपाईँको लिङ्क बाटाहरू समेत गरेर अनि मेन बाटा लगभग 15-16 किलोमिटर पिच भएको अवस्था छ भने अब यो गाउँले बाटाहरूमा चाहिँ लगभग पिसिसी ढलानहरू लगभग यो पनि 4-5 किलोमिटर भइसकेको अवस्था छ। र तपाईँको अब यो बाटाको कुरा गर्नुभयो अनि यो हाम्रो सिँचाइको कुरा मैले भन्छु। अब यो 2074 सालमा डिपिआर भएर 29 करोडको डिपिआर भएको अवस्था छ, जुन चाहिँ दीर्घकालीन सिँचाइको लागि हाम्रो मुहान चाहिँ शिवराज नगरपालिका वार्ड नम्बर 1 बनकट्टादेखि माथि र सिँचाइ हुनुपर्ने हाम्रो शिवराज नगरपालिका वार्ड नम्बर 2 र शिवराज नगरपालिका वार्ड नम्बर 8 र 6 केही भूभागको 6 पनि बिना सिँचाइ हुने यो दीर्घकालीन सिँचाइको लागि त्यसरी चाहिँ गरेको अवस्था छ, जसमध्ये 80 लाख बराबरको त्यो क्यानल मात्र बन्न सफल भएको छ, बाँकी चाहिँ त्यो अल्पत्र छ। यो चाहिँ हाम्रो सङ्घीय प्रदेशमा माग गर्नुपर्ने हाम्रो नेतृत्वको कमी कमजोरी मैले मानेको छु।
तपाईँले पनि त वडाबाट पहल गर्न सक्नुहुन्थ्यो नि माग गर्नको लागि, गर्नुभयो कि नै?
मैले पटक पटक यहाँदेखि हामीले नगरपालिकामा माग गर्छौँ होइन, दीर्घकालीन सिँचाइको लागि हामीले पटक पटक माग गरिरहेका छौँ। त्यो फरवर्ड हुन्छ प्रदेशमा अनि सङ्घमा माग हुन्छ, तर त्यसको माग गर्ने सिलसिलामा चाहिँ मलाई लाग्छ त्यो मागहरू हेर्न पनि हेर्नुहुन्न प्रदेश र सङ्घमा, किनभने त्यो 29 करोड भनेको चान्चुने रकम होइन। त्यसकारण त्यो कि त सङ्घले सम्बोधन गर्छ, ठिक छ, एकै वर्ष पनि होला, बहुवर्षीय त्यहाँ कार्यक्रम बनाएर जानुपर्ने अवस्था देखिन्छ। त्यसकारण त्यो सङ्घ प्रदेश दुइटैले बहुवर्षीय योजना बनाएर यो लागू गरिदिएको भए यो भूमिगत सिँचाइभन्दा पनि यस्तो हाम्रो सतह सिँचाइ भयो भने यो एउटा चाहिँ राम्रो हुन्थ्यो, दीर्घकालीन हुन्थ्यो भन्ने मेरो विचार।
म सडकतिरै आउन चाहेँ। यो केही दिन अगाडि थोरै विवाद पनि आएको थियो, यो तपाईँकै वडामा दुईवटा घर भएको ठाउँमा पिसिसी ढलान गरियो भन्ने एउटा सामाजिक सञ्जालमा देखियो पनि, कतैबाट विरोध पनि आएको थियो। त्यो खास के हो, त्यो विषयमा प्रश्न पारिदिनुहोस् न।
यो एकदमै जायज कुरा। अब यो यस्तो हो, विकास गर्ने क्रममा होइन सबैले वास्तवमा सबैको चित्त बुझाउने काम त हुँदैन, तर हाम्रो यो वार्ड नम्बर 2 मा धेरै टोलहरू भए तापनि हाम्रो 9वटा चाहिँ टोल विकास समिति छ। टोल विकास समितिले के गर्छ भने एउटा टोल विकास समितिमा 4-5 गाउँ छ है, त्यसरी चाहिँ समेटेर त्यो टोल विकास समितिले प्राथमिकता कसलाई दिने, त्यो टोल विकास समितिले जे निर्णय गर्छ एक नम्बरमा जो प्राथमिकरणमा ल्याउँछ उसैले चाहिँ हामीले बजेट पार्ने हाम्रो वार्ड नम्बर 2 ले गर्छ। त्यस कारणले हाम्रो जुन चाहिँ एउटा घरमा एउटा घर भएको ठाउँमा चिल्लो बाटो बनाएको र 20 वर्षदेखि चाहिँ हल्लानगरमा चाहिँ अहिले चाहिँ ग्रेभल भएको भन्ने जुन तुलनात्मक कुराहरू आएको थियो, न्युज बनाउनु भयो, त्यो वास्तवमा त्यहाँ तथ्यमा आएर हेर्नुपर्ने हो। वास्तवमा यो बसन्तपुर टोल विकास समितिले त्यही दुईवटा घरलाई त्यहाँ लक्षित गरेर त्यही बजेट हाल्ने भन्ने निर्णय गरेको खण्डमा त्यो दुईवटा घर भएको पनि बजेट राखेको अवस्था छ। र हल्लानगरमा पनि शिवराज नगरपालिका वार्ड नम्बर 2 मा आएको बजेटको सबभन्दा धेरै बजेट चाहिँ हाम्रो हल्लानगर क्षेत्रमा जान्छ। त्यसकारण त्यो तुलनात्मक रूपमा त्यो गलत साबित गर्न चाहन्छु, किनभने त्यो हल्लानगरमा बजेट गएको होइन भन्ने त्यो गलत हो। हल्लानगरमा पनि 13 लाख राखेर स्तर उन्नति गरेको अवस्था पनि हल्लानगर धेरै क्षेत्र छ, त्यहाँ धेरै बाटाहरू छन्।
वडामा विकास भएको छ तर त गलत प्रचार गरियो भन्न खोज्नु भएको हो तपाईँले?
हो, एकदमै। यो यसो हो के छ भने विकासको पाटामा कसैलाई जस्तै आफ्नो घर अगाडि विकास भयो भने ठिक, अन्यत्र भयो भने त्यसलाई ठिक भन्न पाइँदैन, किनभने त्यो विकास हो, एकातिर हुन्छ भने अर्कोतिर। तर यो एउटा चाहिँ जादुको छरी होइन है यो विकास पनि, यो पालै पालोले विकास हुन्छ। त्यसकारण यो जुन दुईटा घरको लागि मात्र त्यो चिल्लो बाटो बनाइयो तुलनात्मक रूपमा त्यो गरेको अवस्था थियो। त्यो वास्तवमा प्रचार नै गलत गरेको अवस्था छ, किनभने हाम्रो टोल विकास समितिले निर्णय गरेको अवस्थामा त्यो दुईटा घर भए तापनि त्यो पनि जनता हुन् र त्यस ठाउँका टोल विकास समितिले निर्णय गरेको खण्डमा हामीले बजेट राखेको अवस्था छ।
अब शिवराज नगरपालिका वडा नम्बर 2 मा मुख्य सडकसँग छोइने भित्री मार्गहरू हुन्छ, ती मार्गहरू कतै सडकसँग छाउन बाँकी रहेका अथवा काम गर्न रहेका बाँकी रहेका त्यस्तो खालको छ कि छैन वडा नम्बर 2 को हकमा?
अब यसो अब यो शिवराज नगरपालिका वार्ड नम्बर 2 चाहिँ सिमाना जोडिएका अब 1, 5, त्यसपछि 8 र 9, 9 त एउटा खोला सुरै खोला छ, सुरै खोला नै हाम्रो एउटा चाहिँ सिमाना कायम गर्छ। त्यसरी चाहिँ 6 पनि छोएको छ। यसरी चाहिँ चारवटा चाहिँ तपाईँको वडाले छोएको यो वडा नम्बर 2। अहिले चाहिँ वार्ड नम्बर 8 र 2 नम्बर जोड्ने बाटो चाहिँ जुन हाम्रो रिङ रोड चाहिँ अवधारणा अन्तर्गत पर्छ, जुन चाहिँ हामीले बजेट राख्दा पनि त्यहाँ अलिकति एउटा व्यक्तिको पर्यो, अब एउटा चाहिँ नदीले चाहिँ कटान गरेको खण्डमा बाटो चाहिँ खोलाले खाइदियो। त्यसरी चाहिँ अहिले चाहिँ व्यक्तिको जग्गा परेको हुँदा त्यहाँ व्यक्तिले पनि त्यहाँ चाहिँ लिखित नगरपालिकामा निवेदन दिएको कारणले अहिले चाहिँ अब वार्ड नम्बर 2 र 8 जोड्न सफल भएको छैन। बाँकी चाहिँ हाम्रो वार्ड नम्बर 1 पनि जोडियो, 5 पनि जोडिएको छ, 6 पनि अब जोड्छ है। यो सम्पूर्ण बजेटले पनि अहिले चाहिँ जोडिरहेको अवस्था छ। त्यसकारण लगभग लगभग सबै वडासँग लिङ्क भइसकेको छ।
अब म खानेपानीतर्फ जान चाहन्छु। हामीले देख्यौँ वडा कार्यालय अगाडि थुप्रै पाइपहरू पनि राखेको देखियो। खास गरी वडा नम्बर 2 मा शुद्ध खानेपानीको अवस्था कस्तो छ र खानेपानीका क्षेत्रमा यहाँले के के काम गर्नुभएको छ?
एकदम जायज कुरा। अब यो खानेपानी भनेको हाम्रो वार्ड नम्बर 2 ह्यान्डपम्पको लागि शुद्ध खानेपानी तथा सरसफाइयुक्त वडा घोषणा गरेको वडा हो। यो ह्यान्डपम्पमा प्रत्येक ह्यान्डपम्प चेक जाँच गरेर आर्सेनिकयुक्त छ वा छैन, त्यहाँ इकोलाई छ कि छैन, त्यो चाहिँ चेक जाँच गरेर चाहिँ ह्यान्डपम्पको बारेमा हाम्रो शुद्ध खानेपानी तथा सरसफाइयुक्त वडा घोषणा गर्न सफल भएका छौँ। किनभने हाम्रो जुन चाहिँ आर्सेनिकयुक्त ह्यान्डपम्पलाई हामीले चाहिँ वडाले विस्थापित गरेर त्यहाँ चाहिँ पब्लिक ह्यान्डपम्प जडान गरेको अवस्था थियो। त्यसै गरी अहिले चाहिँ हाम्रो जुन वडा कार्यालयकै प्राङ्गणमा जुन चाहिँ पाइप देख्नु भएको छ तपाईँहरूले, यो वास्तवमा अहिले चाहिँ प्रदेश सरकारको यो बजेट हो। हाम्रो खानेपानी बजेट भनेको त्यहाँ प्रदेश सरकारको जुन चाहिँ 12.5 करोडको योजना हो। यो 3 वर्षीय योजना थियो, बहुवर्षीय, जुन चाहिँ 3 वर्षमा पनि अहिले चाहिँ 3 होइन, अहिले चाहिँ 7-8 वर्ष हुन लाग्यो, तर पनि अहिले चाहिँ बजेटको अभावको कारणले अहिले चाहिँ यो बजेट चाहिँ यो खानेपानी हामीले सञ्चालन गर्न सकिरहेको अवस्था छैन यो आर्थिक वर्षमा।
तर पुरा हुन सकेन।
अब मैले खानेपानी हाम्रो तौलेवामा खानेपानीकै जिल्ला खानेपानी अफिसरसँग कुरा गर्दाखेरि 12 लाख रुपियाँ बजेट रहेको छ यस आर्थिक वर्षमा। 12 लाख बराबरको अहिले चाहिँ पाइप खरिद भएको अवस्था छ र पाइप खरिद गरेर यो वडा कार्यालयको प्राङ्गणमा राखिरहेको अवस्था छ र बर्खा लागेको कारणले अहिले चाहिँ यो विस्तार हुन सकिरहेको अवस्था छैन। अब यो बर्खा पश्चात यो साउन लागेपछि पक्कै पनि यो हाम्रो खाल्डो खन्ने र पाइप पुर्ने काम चाहिँ जारी हुनेछ।
तपाईँको भनाइअनुसार अर्को आर्थिक वर्षमा वडा नम्बर 2 का वासीले खानेपानी खान पाउँछन्।
यो यस्तो पर्याप्त मात्रामा यो पाइप त छैन, त्यहीमा पनि अबको दिनमा हाम्रो मान्यज्यूहरूले प्रदेशकै अब हाम्रो अर्जुनजी हुनुहुन्छ, हाम्रो प्रदेश सभा सदस्य हुनुहुन्छ, उहाँको पहल हुनु पर्यो, उहाँको निगरानी हुनु पर्यो। अनि नगरपालिकाबाट हामीले पनि माग गरेका छौँ है, विशेष गरेर 1, 2 र 3 मा अल्पत्रै परेको यो खानेपानी योजनालाई चाहिँ प्रदेशकै योजना हो, त्यसलाई चाहिँ मध्यनजर गर्दै अब प्रदेशलाई यसलाई चाहिँ सञ्चालन गर्नको लागि अब पर्याप्त मात्रामा पाइप दियोस् र खानेपानी सञ्चालन गर्नको लागि यो के अरे तपाईँको ओभरहेड ट्याङ्की मात्र बनाएर हुँदैन, यसलाई सञ्चालन गर्नको लागि यो बजेट विनियोजन गरियोस् भन्ने उद्देश्यले मैले पुनः यसै कार्यक्रम अन्तर्गत मैले हाम्रो अर्जुन कुमार केसीजीलाई मैले अनुरोध गर्न चाहन्छु। हाम्रो यो वार्ड नम्बर 1, 2 र 3 मा जुन ओभरहेड ट्याङ्की बनेर अनि मोटर घरहरू बनिसकेको खण्डमा अब पर्याप्त मात्रामा पाइपको बजेटको व्यवस्था गरिदिन अनुरोध गर्न चाहन्छु।
अब शिक्षाको क्षेत्रमा म अलिकति जोड गर्न चाहन्छु, कुरा गर्न चाहन्छु। हामी यसअघि सुरुमै हाम्रो कुरा आएको थियो, अलिकति अभिभावक शिक्षा कम भयो भन्ने कुरा चाहिँ आएको थियो।
शिक्षाको अन्य क्षेत्र पनि हुन्छ, शिक्षाको पूर्वाधार क्षेत्रमा वडा नम्बर 2 ले के के काम गर्न सफल भएको छ र के के बाँकी छन्?
यो शिक्षाको क्षेत्रमा चाहिँ हाम्रो पूर्वाधारहरू जस्तै के छ भने हाम्रो यो वार्ड नम्बर 2 मा चाहिँ 3टा विद्यालयहरू छन्, जो चाहिँ बाल शिक्षा मावि, त्यसै गरी जनता आधारभूत विद्यालय, त्यसपछि बुद्ध आधारभूत विद्यालय हर्रावा। यो 3टा विद्यालयमा वास्तवमा अहिले कस्तो देखियो भने मावि तहमा अहिले चाहिँ हाम्रो विद्यार्थी जुन चाहिँ एसईमा 2 जना मात्र पास भए, ती पास हुँदाखेरि अलिकति हाम्रो खल्लोपन अलिकति चिन्ताजनक छ। यो चिन्ताजनक हुनुको कारण के भइदियो भने हाम्रो विद्यालयमा, त्यो विद्यालयमा सोही विद्यालयमा साइन्स पढाउने विद्यार्थी जो शिक्षक हुनुहुन्थ्यो उहाँको विषयमै नै फेल भएको विद्यार्थी भयो। त्यसकारण हामीले त्यो शिक्षकलाई पनि बोलाएर उहाँसँग यो चाहिँ कुरा गर्दाखेरि तपाईँको विषयमा यत्र विद्यार्थी फेल हुनुको कारण के हो, कि तपाईँले बोल्न पढाउनै सक्नु भएन या तपाईँले सम्झाउनै सक्नु भएन, तपाईँको अलिकति भाषा मिलेन कि अलिकति त्यसरी चाहिँ कुरा गर्दाखेरि यो परिपूरक क्लासको लागि चाहिँ उहाँ चाहिँ कोचिङ लिइरहनु भएको थियो। अहिले चाहिँ के रिजल्ट आयो त्यो मैले भन्न सक्दिनँ, तर नितान्त हाम्रो बाल शिक्षा माविमा जुन लज्जास्पद रिजल्ट आयो त्यसको लागि म खेद प्रकट गर्न चाहन्छु। र यो भौतिक पूर्वाधारको कुरा गर्नुहुन्छ भने हल्लानगरमा विद्यार्थी पनि छन् है, विद्यार्थीको चाप अनुसारले कक्षा कोठाहरू छैन, त्यसकारण त्यहाँ पनि भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने अवस्था छ। अब यो वडा कार्यालयले बनाउन सक्ने सम्भावना छैन, अनि अर्को कुरो नगरपालिकाले पनि त्यसरी चाहिँ बनाएको अवस्था छैन। हल्लानगरमा यो विगत अनि 2074 सालमा अनि हाम्रो यो अभिषेक मान्यजीले 10 लाख रुपियाँ बजेट राखेर उहाँ जग हाल्नु भएको थियो। तत्पश्चात 2079मा त्यस जग मात्रै खराब भयो। तत्पश्चात 2079 सालमा नगरपालिकाले बजेट राखेर अहिले सम्पन्न गरेको अवस्था छ। त्यसरी चाहिँ हाम्रो यो बजेट कहाँनिर अधुरो छ कि छैन भन्ने हिसाबले जसले बजेट राख्यो उसले सम्पन्न गर्नुपर्ने दायित्व हो कि होइन, त्यसरी बुझ्नुपर्ने अवस्था छ। त्यसकारण मैले के बुझ्छु भने हल्लानगरमा पूर्वाधार, त्यसै गरी नगर हाम्रो जनता आधारभूत विद्यालय मदरौमा यहाँ चाहिँ यो टिनले छाएको त्यहाँ छाप्रोहरू पुरै जीर्ण भएको अनि चुइने भएको, त्यसलाई चुइने छाप्रालाई मेटाउनको लागि वडाले 2 लाख 3 लाख यसरी चाहिँ बजेट विनियोजन गरेर त्यसलाई चाहिँ सकेसम्म त्यहाँ जीर्ण भएको त्यहाँ टिन विस्थापित गरेर नयाँ टिन त्यहाँ जडान गर्ने हिसाबले बजेट विनियोजन गर्दै आइरहेको अवस्था छ। र हाल चाहिँ यो मदरौवा स्कुलमा चाहिँ विशेष अनुदान 20 लाख र प्रदेश सरकारकै अब चाहिँ 20 लाख गरेर 4 दुना 8 4 कोठाको 4 कोठे चाहिँ भवन बनाउन सफल भएका छौँ, जुन चाहिँ अहिले चाहिँ रङरोगन भइरहेको छ, जुन चाहिँ जिससको बजेट 8 लाख रुपियाँ विनियोजन गरेर जिसस र फर्निचर लगायतको के अरे जिससको बजेटले फर्निचर र रङरोगन काम भइरहेको अवस्था छ। त्यो सम्पन्न अब सम्पन्न हुनेछ, एकदमै लास्ट इन्डिङमा आइसकेको छ।
वडा नम्बर 2 मा चुइने छाना भएका स्कुल छैनन् र भौतिक पूर्वाधार क्षेत्रमा लगभग काम राम्रै भइरहेको छ भन्ने भन्नुभएको छ।
यो भौतिक पूर्वाधारहरूको कुरा गर्नुहुन्छ भने सबभन्दा पहिला त यसलाई जगेर्ना गर्नुपर्ने। त्यसकारण पहिला कम्पाउन्ड वाल थिएन, कम्पाउन्ड वाल बनाइसकेपछि त्यसभित्रका भएका भौतिक अरू केही सामग्रीहरू त अनि चरीचरा नहुने त्यसरी चाहिँ संरक्षण भएको अवस्था छ। अहिले चाहिँ वडा नम्बर 2 मा त्यस्तो अब भौतिक निर्माण गर्नुपर्ने, भौतिक जस्तै कोठाहरू निर्माण गर्नको लागि त वार्ड नम्बर 2 को यो जनता आधारभूत विद्यालय आवश्यक छ। पब्लिक एरिया के अरे हाम्रो विद्यार्थीको चाप अनुसारले हुनुपर्ने। त्यसै गरी बुद्ध आधारभूत विद्यालयमा यो अलिकति विद्यार्थीको चाप कम भयो र उहाँ 5 क्लाससम्म चलिरहेको विद्यालय अहिले चाहिँ 3 क्लाससम्म सञ्चालन भइरहेको छ, किनभने विद्यार्थी चाप घट्यो र त्यहाँका अभिभावकहरू आफ्ना आफ्ना बालबच्चालाई अब तपाईँको निजी विद्यालयहरूमा पढाउने काम गरेको कारणले त्यो विद्यालय चाहिँ अहिले चाहिँ 3 क्लाससम्म सञ्चालन भएको छ।
अलिकति थोरै निःशुल्क शिक्षालाई जोड्न मन लाग्यो। निःशुल्क शिक्षाको प्रभावकारिता भएन भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। लगानी चाहिँ बढी भयो, अन्य विकासका कामहरू हुन सकेनन् भन्ने कुरा चाहिँ बजारमा आइरहेको छ। तर शिक्षामा लगानी भइरहँदा उपलब्धि चाहिँ नहुनु, यसमा तपाईँको बुझाइ के छ?
यो वास्तवमा के छ भने तपाईँको जहाँ लगानी उहाँ के अरे प्रतिफल खोज्छ नि मान्छेले, वास्तवमा नगरपालिका एउटा चाहिँ अभिभावक हो, नगरकै अभिभावक हो शिक्षा क्षेत्रमा। त्यसरी चाहिँ अभिभावकले गरिब विपन्न वर्गका बालबालिकाले पनि मावि तहसम्म पढाइ गर्न सकोस्, उसको पैसाको अभावले गर्दाखेरि मावि तहसम्म पढ्न नपाएका विद्यार्थी भाइ बहिनीहरूले यो चाहिँ पढ्न पाओस् भन्ने उद्देश्यले यो निःशुल्क शिक्षा गरेको अवस्था छ। तर निःशुल्क शिक्षा हुँदै गर्दा त्यहाँ चाहिँ अलिकति मैले अघि नै भनिसकेँ, जहाँ लगानी त्यहाँ प्रतिफल खोज्छ। हाम्रो अभिभावकले के सोच्यो भने अब यहाँ लगानी मेरो छैन, अब प्रतिफल के खोज्नु, त्यो अलिकति अभिभावकको कमजोरी हो। त्यसकारण अब प्रतिफल खोज्नको लागि हामीले जसरी चाहिँ बोर्डिङ स्कुलमा पढाउँदै गर्दा हामीले बच्चालाई गेटसम्म छोड्न जाने, ल्याउन जाने, त्यसपछि टिफिन दिने, टाई बेल्ट सुट सबै पुरा उहाँ बच्चालाई एकदम प्रिपेयर गरेर चाहिँ स्कुलसम्म छोड्न जाने, त्यो जिम्मेवारी चाहिँ हाम्रो सामुदायिक विद्यालयमा छैन। त्यो विद्यार्थी अनि हाम्रो जो बच्चा चाहिँ त्यहाँ बोर्डिङ स्कुलमा पढाउँदै गर्दा, संस्थागत विद्यालयमा पढाउँदै गर्दा त्यहाँ लगानी छ र पो हामीले त्यहाँ चासो लिन्छौँ। हाम्रो सरकारले लगानी गर्दै गर्दा मेरो बच्चा पछाडि कति पैसा राज्यले खर्च गरिरहेछ भन्ने अभिभावकको सोचाइमा कमजोरी भएको कारणले। अर्को कुरा, यो संस्थागत विद्यालयका संस्थापकहरू या त्यहाँका सेयर होल्डरहरूज्यूले यो निःशुल्क शिक्षा कमजोर भयो भन्ने एउटा चाहिँ हावादारी हो। किनभने आफ्नो यदि निःशुल्क शिक्षालाई कमजोर बनाउन सकिएन भने हाम्रा बालबच्चा त्यतै जान्छन् र हामी हाम्रो संस्थागत विद्यालय सबै बन्द हुने सम्भावना देखेको कारणले विभिन्न किसिमका विभिन्न मिडियामा चाहिँ प्रचारबाजी मात्रै गरेको देखिन्छ।
खासमा निःशुल्क शिक्षाको बारेमा विरोध गरिएको जस्तो तपाईँले भन्न खोज्नुभएको हो?
होइन, निःशुल्क शिक्षाको विरोध गर्नुभन्दा पनि जस्तै निःशुल्क शिक्षा भइदियो भने हाम्रो बच्चा त त्यही जान्छन्। निःशुल्क शिक्षामा पढ्न पाउने विद्यार्थी या अभिभावकले पढाउन पाउने कोही चाहिँ त्यहाँ पठाउन त जाँदैन, गलत प्रचार गर्न खोजेको हो।
गलत प्रचार गरियो,
त्यो अलिकति हाम्रो जुन हुन त अब रिजल्टले पनि देखाइरहेछ। अर्को कुरा, निःशुल्क शिक्षामा जति पनि हाम्रो सामुदायिक विद्यालयहरूमा शिक्षकहरू हुनुहुन्छ उहाँहरूले पनि आआफ्नो विषयमा चाहिँ त्यहाँ एकदम लागि पर्नुपर्छ। उसले कम्तीमा पनि पास मार्कसम्म त कटाउन नसक्ने शिक्षकलाई बिदा गर्नुपर्छ भन्ने बुझाइ सहित यो हाम्रो विद्यालयका सम्पूर्ण शिक्षकवर्गहरू र हाम्रो प्रहरूले पनि आफ्ना शिक्षकहरूलाई यो सुझाव दिन जरुरी छ। मेरो विषयमा यदि फेल भयो भने मैले त्यहाँ बसिरहनु या जागिर खाइरहनु मेरो कुनै दायित्व छैन भन्ने त्यस्तो लाग्छ। त्यसको सम्पूर्ण यही कार्यक्रम अन्तर्गत सम्पूर्ण शिक्षकजीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, हजुरहरूले पनि अबको दिनमा तपाईँले पढाउने विषयमा पास मार्कसम्म ल्याउन सक्नुहुन्न भने तपाईँ राजीनामा दिएर बस्दा हुन्छ, आराम गर्दा हुन्छ भन्ने मैले यहाँहरूलाई सुझाव दिन चाहन्छु।
म कृषि क्षेत्रतर्फ जोड्न चाहन्छु अब तपाईँलाई। यो शिवराज नगरपालिका वडा नम्बर 2 मा कृषिका क्षेत्रमा के के काम भएका छन् र के के बाँकी छन्?
यो विगत 2074 सालदेखि वास्तवमा हाम्रो देश कृषि प्रधान देश हो। कृषि प्रधान देश जहाँ चाहिँ हाम्रो किसान रोइरहेको हुन्छ, मल बिउ र पानीको सिँचाइको व्यवस्था छैन, त्यहाँ किसान रोइरहेको अवस्थामा यस वडाले सबभन्दा पहिला प्राथमिकता चाहिँ सिँचाइमा दिएको अवस्था छ। विगत 5 वर्षसम्म हरेक टोलमा लगभग लगभग भूमिगत स्यालो ट्युबवेलहरू जडान गरेको अवस्था छ र हाल आएर फेरि 1-2 वर्ष चाहिँ मोटर वितरण गरियो र मोटर वितरण गरिसकेपछि त्यहाँ विद्युतीकरण गर्नुको लागि अहिले चाहिँ यस वडाले हरेक वर्ष लगभग 2-3 लाख रुपियाँ, अब हुन त सबै क्षेत्रलाई समेट्नु पर्ने हुन्छ, त्यसरी चाहिँ विद्युतीकरण गर्नुको लागि खेतसम्म पुर्याउनुको लागि चाहिँ विद्युतीकरणको लागि बजेट विनियोजन गर्दै आइरहेको अवस्था छ र अहिले चाहिँ किसानले पनि राहत महसुस गरिरहेको अवस्था छ।
भनेपछि कृषिमा त्यति धेरै समस्या चुनौतीहरू त्यस्तो केही छैन अहिले?
कृषिमा अब यस वडाले पटक पटक मल बिउ, मल त दिँदैन, अब बिउहरू हामीले के गर्छौँ भने हामी उत्पादनमुखीमा लगानी गर्ने यो वडा भएको कारणले अब बिउ चाहिँ 50% अनुदान गहुँको बिउ र धानमा पनि 50% अनुदानमा चाहिँ कृषकहरूले उपलब्ध गराइरहेको अवस्था छ। यसमा खासै त्यस्तो किसानहरूको गुनासाहरू आइरहेको अवस्था छैन।
अब म स्वास्थ्यतर्फ जान चाहन्छु। स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ वडा नम्बर 2 को, र तपाईँले स्वास्थ्य क्षेत्रमा के के काम गर्नुभयो?
सबभन्दा पहिला त यो वार्ड नम्बर 2 नितान्त शुद्ध नवगठित वडा हो।
शिवराज साबिकको शिवपुर गाविसको वार्ड नम्बर 3, 4 र 5 तिनवटा वार्ड मिलाएर वार्ड नम्बर 2 बनेको छ। साबिकको शिवपुर गाविसको तिनवटा वार्ड 3, 4 र 5 मिलाएर अहिले चाहिँ शिवराज नगरपालिका वार्ड नम्बर 2 बनेको अवस्था छ। त्यसकारण शिवपुर गाविस छँदाको शिवपुरमा भएको हेल्थ पोस्टको उसको कार्यक्षेत्र यो पुरै क्षेत्र रहेको हुँदा यहाँ कुनै किसिमको भौतिक पूर्वाधार नभएको होइन। त्यसकारण यो सबभन्दा पहिला हामीले स्वास्थ्यमा लगानी गऱ्यौँ। के गर्यौँ भन्दाखेरि अब यसलाई चाहिँ भवन बनाउनु पर्यो भन्दाखेरि भवनको लागि माग गर्दाखेरि हाम्रो सङ्घीय हाम्रो बजेट आयो। अब सङ्घीय बजेट आइसकेपछि त्यहाँ के भइदियो भने अब नम्बरी जग्गा चाहिन्छ। हुन त यो वडा कार्यालय पनि हाम्रो अहिले चाहिँ सरकारी जग्गा हो, जुन चाहिँ वडा कार्यालय हाम्रो नगरपालिकाले बनाएको कार्यालय यहाँ बनाउन पाइयो। प्रदेश र यदि सङ्घको बजेट आयो भने नितान्त नम्बरी जग्गा चाहिन्छ। नम्बरी जग्गाको लागि हामीले जग्गा दानदाता खोज्यौँ, हामीले एउटा चाहिँ आह्वान गऱ्यौँ। त्यसमा चाहिँ जग्गादाताहरू आउनुभयो, दुईजना आउनुभयो। त्यसो दुईजनामा जग्गा हामीले पनि हेऱ्यौँ, जुन चाहिँ एकदम उपयुक्त हुन्छ त्यसलाई हामीले भन्यौँ। त्यसरी चाहिँ हाम्रो शिवराज नगरपालिका वार्ड नम्बर 5 बस्ने श्री मधुसूदन पोखरेलज्यूले आफ्नो एक कट्ठा जग्गा दान गरेर अहिले चाहिँ जुन चाहिँ हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र मद्रामा अहिले चाहिँ बनिरहेको छ र त्यहाँका हाम्रो कार्य सम्पादन पनि भइरहेको छ, त्यहाँ उपचार पनि भइरहेको छ। हाम्रो वार्ड नम्बर 2 मा सेन्टरमा पनि छ। त्यसकारण यो जग्गा दान लिएर भए पनि हामीले चाहिँ यो चाहिँ स्वास्थ्य चौकीहरू बनाएर कार्य सञ्चालन गरेको अवस्था छ। यो नितान्त अब शिक्षा, स्वास्थ्य, खानेपानी नितान्त यो शुद्ध वडा, नयाँ वडा गठन भएको कारणले यो यसमा कुनै किसिमको भौतिक पूर्वाधारहरू थिएन, वडा कार्यालय थिएन, स्वास्थ्य चौकी थिएन, होइन, अब धेरै शौचालयहरू थिएन, केही जातै थिएन। हाम्रो शुद्ध भएको कारणले अबको दिनमा कमसेकम वडा कार्यालय पनि बनाउन सफल भयौँ अनि स्वास्थ्य चौकी पनि बनाउन सफल भयौँ। त्यसरी चाहिँ लिएको अवस्था छ र अहिले चाहिँ हाम्रो यो वार्ड नम्बर 2 को स्वास्थ्य चौकी राम्रै छ र सेन्टरमा पनि छ, त्यसरी भन्न चाहन्छु।
मैले थोरै जोड्न चाहेँ, जस्तै यो कुनै अन्य वडामा शिवराजको हकमा 2 को हकमा त्यो होला नहोला तपाईँले भन्ने कुरा हो, स्वास्थ्य चौकीमा सिटामोलको समेत अभाव भएको भन्ने सुन्नमा आएको थियो। तपाईँको वडामा यो त्यो खालको छ कि छैन? औषधि अभाव छ कि छैन?
अब यो यसो औषधि अभाव होला नहोला आफ्नो ठाउँमा, तर वार्ड नम्बर 2 ले आपतकालीन औषधि खरिद भनेर हामीले बजेट राखेका हुन्छौँ। त्यसकारण यो वडाको लागि विशेष गरेर वार्ड नम्बर 2 को जनताको लागि हामीले यो बजेट राखेका हुन्छौँ। अभाव नहोस्, अभाव भएको खण्डमा तुरन्त त्यो पैसा चाहिँ सदुपयोग गरियोस् भन्ने हिसाबले यहाँ चाहिँ त्यस्तो किसिमको अहिले चाहिँ अवस्था छैन।
भनेपछि त्यो खालको समस्या वडा नम्बर 2 मा छैन। हामी कार्यक्रमको अन्त्यतिर छौँ। मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही छन्?
एकदमै अब महत्त्वपूर्ण चिज, अब जस्तै मेरो दुई कार्यकाल यसमा सबभन्दा महत्त्वपूर्ण काम के गर्नुभयो भनेर सोध्नु भएन कि तपाईँले, होइन? यो महत्त्वपूर्ण मेरो एउटा चाहिँ चिन्ने अब यो यादगार चिज के हो त?
धेरै काम गर्नुभएको छ, त्यसैले त्यो आएन। ठिक छ, तपाईँले गर्नुभएको महत्त्वपूर्ण काम यो दुई कार्यकालमा तपाईँलाई ठ्याक्कै मैले यो गरेर खुसी भएँ भन्ने खालको के हो त्यो?
सबभन्दा पहिला त हामीले सुरक्षित खानेपानी तथा सरसफाइयुक्त यो नेपालकै एक नम्बरमा घोषणा गर्न सक्यौँ, जुन चाहिँ ह्यान्डपम्प सम्बन्धी खानेपानीको बारेमा यो सफल गर्यो। वार्ड नम्बर 2 शिवराज नगरपालिकाको वार्ड नम्बर 2 यो नेपालकै पहिलो ह्यान्डपम्पको खानेपानी चाहिँ सरसफाइयुक्त वडा घोषणा गर्न सफल भएका छौँ, एक नम्बर। अनि दोस्रो नम्बर चाहिँ विगत 2027 सालदेखि नापी भएको अनि डिई ब्लक भनेर चिन्ने, त्यति बेला साबिक के अरे 2027 सालमा नापी हुँदै गर्दा त्यति बेला बस्ती भएको ठाउँमा त्यो ब्लक छोडिदियो र बाँकी चाहिँ नापी भएको अवस्थामा अहिले डिई ब्लक भनेर हामीले बुझ्छौँ अनि तपाईँहरूले पनि सुन्नुभएको छ। त्यो डिई ब्लकको लाल पूर्जा वितरण गर्नमा हामी सफल भयौँ। हरेक अब यो जस्तै हर्रवा भयो, मदुरावा भयो, चन्दनपुर, ओझवा, बालापुर, हरटी यी गाउँहरूमा डिई ब्लकका सबै जति हुनुहुन्छ हकभोगकर्ताहरू सबैले आफ्ना लाल पूर्जा वितरण हामीले गर्न सफल भयौँ। त्यसको लागि सबभन्दा राम्रो महत्त्वपूर्ण कम्तीमा 57 वर्ष पछाडि त आएर चाहिँ उहाँहरूको हातमा लाल पूर्जा यो एकदमै महत्त्वपूर्ण काम मैले गरेँ।
पाउनुभयो।
त्यो जनताले पनि त्यो बुझ्नुपर्छ। विगत यत्र 57 वर्षसम्म कसैले पहल गरेन, कति आए कति गए, कति नापी भए त गए, तर सफल हुन सकेन। अबको दिनमा पक्कै पनि आफ्ना चाहे 2-4 धुर होस्, त्यसले धितो राखेर आफ्नो जीविकोपार्जनले पक्कै पनि माथि उकास्ने होला भन्ने मलाई लागेको छ।
हुन्छ त, कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।